निरन्तर पैदल यात्रा जारी छ। हेर्न सक्नुहुन्छ तपाईँहरू अगाडिको बाटो। हामीले यति बेला चाहिँ जङ्गल ट्रेकिङमा छौँ। तपाईँहरू प्रत्यक्ष हेरेर हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई हेरेर मनोरञ्जन लिनुहोला। हामी चाहिँ यति बेला जङ्गल ट्रेकिङ बहुत हिँड्न छ गाइज। यस्तो यस्तो ठाउँ छ, हेर्न सक्नुहुन्छ। कहाँ हो भनेर तपाईँहरू कन्फ्युजन हुनु पर्दैन। हामी चाहिँ जापानमा छौँ यति बेला। अगाडिको दृश्य पनि यस्तो मजाको छ, तपाईँहरू हेरेर मनोरञ्जन लिनुहोस्। खतरनाक ठाउँ। सिँढी यहाँबाट पल्टियो भने त गइन्छ। यहाँ हेर्नु न कस्तो मजाले सिँढीहरू बनाएको छ है जङ्गलमा। हाम्रो यस्तै नेपाल विकसित भएको हामी देख्न चाहन्छौँ। के गर्ने, सबै टाउकीहरू भएर हाम्रो देशलाई गर्न दिएनन्। अब के गर्नु, हाम्रो देशको त माया लाग्छ नि हामीलाई। हाम्रो देश जस्तै छ गाउँ, हेर्न सक्नुहुन्छ तपाईँहरू प्रत्यक्ष, होइन त गाइजहरू? जिन्दगीमा हाँस्न पनि जान्नुपर्छ, रुन पनि जान्नुपर्छ, खुसी हुन पनि जान्नुपर्छ। जिन्दगीभरि रोएर पनि पुग्दैन, जिन्दगीभरि हाँसेर पनि पुग्दैन, जिन्दगीभरि मनोरञ्जन गरेर पनि पुग्दैन। मनोरञ्जन गर्ने ठाउँमा मनोरञ्जन पनि गर्ने हो, काम गर्ने ठाउँमा काम पनि गर्ने हो गाइज। यस्तो छ है ठाउँ, लास्टै डर लाग्दो ठाउँ। त्यही भएर यहाँ तपाईँहरूलाई प्रत्यक्ष म देखाइरहेको छु। हेर्नुहोस् अगाडिको बाटो। हाम्रा दिनेश ज्वाइँ चाहिँ अगाडि हुनुहुन्छ, लाइभ भिडियो बनाउँदै गइराख्नु भएको छ। म चाहिँ पछाडि पछाडि मेरो ब्लग, सानो ब्लग बनाउँदैछु। माछा र भात चाहिँ मजाले पकाएर खाएर आएको गाइज रुमबाट। त्यो पनि लिएर आएर आइन्थ्यो भने बहुत मजा आउँथ्यो। यहाँबाट त पल्टियौँ भने त खुट्टो बिराइयो भने त यहाँबाट त कहाँ गइन्छ होला। हेर्न सक्नुहुन्छ गाइज, यहाँ कस्तो भिड छ। यहाँबाट गइयो भने हामी बाँच्ने होला छैनौँ। तपाईँहरू खोज्नु होला कि खानागावा केनको इसिहाराको ओयामा जाने बाटाको जङ्गल ट्रेकिङ रोडमा हिँडिरहेका थिए, यिनी कता गएछन् त्यहाँ त्यो एरियामा खोज्नुहोस् भनेर तपाईँहरू सुझाव दिनुहोला भनेर पनि भन्न चाहन्छु। अगाडिको बाटो चाहिँ यस्तो डेन्जर रहेको छ। यस्तो बाटोमा हामी दुःख कष्टको साथमा हिँडिरहेका छौँ मजाले। दुःख पनि साह्रै नै पाइयो। यो चाहिँ कुनै दिनको एउटा याद रहनेछ। तपाईँहरूलाई म बिचा बिचाका भिडियो देखाउँदै देखाउँदै जान्छु।